येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह, जय मसीह। क्रिस्टिना, जय मसीह।
आजको सङ्गति अब हामी सुरु गर्नेछौँ। सुरुमा हामी प्रार्थना गरेर सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
हालेलुया।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया, प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया।
परमेश्वर पिता प्रभु तपाईँलाई
धन्यवाद तपाईँलाई, धन्यवाद छ प्रभु। तपाईँले यो जुनमा तपाईँको सङ्गतिमा मण्डलीको सबैलाई एकसाथ
हालेलुया,
कुराहरूलाई प्रभु तपाईँलाई
हालेलुया।
तपाईँलाई धन्यवाद छ।
धन्यवाद भन्दछौँ।
तपाईँले समय तपाईँको
राजाका राजा प्रभु
प्रभु तपाईँलाई आजको दिन
प्रार्थनामा थाकिरहेको
माग्दछौँ।
हामीलाई कुनै कुरोको बाधा नहोस् प्रभु। तपाईँ साथमा हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो ढाल तपाईँ हुनुहुन्छ प्रभु।
प्रभु तपाईँलाई सुन्दर दिन
तपाईँलाई धन्यवाद चढाउँछु प्रभु।
तपाईँलाई धन्यवाद। आजको विश्रामको दिनमा तपाईँ प्रभुले हामीलाई एकसाथ भेला गराउनु भएको छ, तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनु भएको छ। आज तपाईँसँग सङ्गति गर्नको निम्ति तपाईँ प्रभुले हामीलाई एकसाथ भेला गराउनु भयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँको महिमा अनि प्रशंसा भएको होस् प्रभु। यो समयदेखि बाट प्रभु तपाईँ प्रभुलाई महिमा भएको होस् प्रभु। हामी विभिन्न भजनहरू गाउनेछौँ प्रभु, त्यो भजनद्वारा तपाईँको महिमा भएको होस् पिता। हामी वचनद्वारा हेर्नेछौँ, वचन ल्याउने आफ्नो दासलाई तपाईँ प्रभुले अभिषेक गर्नुभएको होस्। हामी विभिन्न विषयद्वारा हामी प्रार्थना गर्नेछौँ, भेटीहरू उठाउनेछौँ प्रभु। त्यो सबै कुरामा तपाईँ परमेश्वरले नै राज्य गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद प्रभु। जतिजना आउन सक्नु भएन उहाँहरूको साथमा पनि तपाईँ रहनु भएको होस् प्रभु। र प्रभु हरेकलाई तपाईँको नजिकतामा डोर्याउने प्रभु त्यो हृदय अनि मन तपाईँ प्रभुले दिनुभएको होस् प्रभु। तपाईँ परमेश्वरले नै उहाँलाई डोर्याउनु भएको होस् प्रभु। तपाईँलाई धन्यवाद। जहाँ जहाँ सङ्गति हुँदछ प्रभु, तपाईँले त्यो ठाउँमा तपाईँको उपस्थिति दिनुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। धन्यवाद सबै कुराको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै बाँकी रहल समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु जीवित येशू प्रभुको नाउँमा, आमेन। हामी 501 नम्बरको भजन गाउँदै प्रभुलाई महिमा दिनेछौँ। 501 नम्बरको भजन।
सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा घाम र छायाको सामना गर्छ हामी सबै। नयाँ भएको स्वदेशमा जानेछौँ हामी, बादल पारीको उहाँको देशमा, बादल पारीको उहाँको देशमा। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आऊ उनलाई पूजा भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात।
आमेन। प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा पनि। अब हामी 502 नम्बरको भजन गाउनेछौँ।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर घृणता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता।
आमेन। प्रभुलाई महिमा भएको होस् यो भजनद्वारा पनि। अब हामी भजनलाई यत्तिकैमा राख्नेछौँ। अब हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। यो समय चाहिँ हामी आफ्नो बाइबलबाट केही पदहरू हेर्नेछौँ। भजन सङ्ग्रह 111 को खण्डबाट हेर्नेछौँ हामी। भजन 111 को खण्डबाट हेर्नेछौँ। सबैले पाउनुभयो होला। यहाँ चाहिँ 1 देखिबाट 10 पदसम्म छ। म सरासर पढ्नेछु, हजुरहरू पनि सँगसँगै मनन गर्न सक्नुहुन्छ हेरेर। भजन सङ्ग्रह 111 परमप्रभुको प्रशंसा भनेर शीर्षकमा लेखिएको छ। एक पद, परमप्रभुको प्रशंसा गर, मेरो सम्पूर्ण हृदयले सोझाहरूको सभामा र समुदायमा पनि म परमप्रभुको नाउँ उच्च बनाउने छु। दुई पद, परमप्रभुका कामहरू महान छन्, तिनमा प्रसन्न हुनेहरू सबैले ती कार्यहरूमा मनन गर्छन्। तीन पद, उहाँका काम महिमामय र वैभवशाली छन् र उहाँको धार्मिकता सदाकाल रहिरहन्छ। उहाँले आफ्ना आश्चर्य कर्म स्मरण गराउनु भएको छ। परमप्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। उहाँको भय मान्नेहरूलाई उहाँले भोजन जुटाउनुहुन्छ अनि आफ्नो करारको सधैँ सम्झना राख्नुहुन्छ। उहाँले आफ्नो प्रजालाई अरू जातिहरूको उत्तराधिकार दिएर आफ्ना कार्यको शक्ति आफ्ना जनलाई देखाउनु भएको छ। उहाँका हातका कामहरू विश्वासयोग्य र न्यायपूर्ण छन्। उहाँका सबै आदेश विश्वसनीय हुन्छन्। ती सदाकालको लागि अटल छन्, विश्वासयोग्यता र सत्यतामा गरिएका छन्। उहाँले आफ्नो मानिसहरूका निम्ति उद्धार उपलब्ध गराउनुभयो। उहाँले आफ्नो करार सदा स्थिर रहोस् भनी आज्ञा गर्नुभयो। उहाँको नाउँ पवित्र र भययोग्य छ। अन्तिम पद, परमप्रभुको भय बुद्धिको सुरु हो। उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ। उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन।
आमेन।
प्रभुलाई महिमा अनि प्रशंसा भएको होस् यो भजन सङ्ग्रहद्वारा पनि। हामी यो घडी चाहिँ हरियो खर्कामा मलाई चढाउनु भयो भन्ने भजन गाउँदै प्रभुको स्तुति महिमा प्रशंसामा जानेछौँ। सबैजना ताली बजाउँदै खुसी हुँदै प्रभुको यो भजन हामी गाउनेछौँ। हामी सबैजनालाई आउँछ यो भजन।
ला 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 ला।
आउनुहोस् हामी सबैजना मिलेर परमप्रभुलाई प्रशंसा अनि महिमा चढाउँ यो समय चाहिँ, किनभने प्रभु सबैभन्दा महान हुनुहुन्छ। हालेलुया प्रभु परमेश्वर प्रभु, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समयको निम्ति प्रभु, यो दिनको निम्ति।
Oh, hallelujah. धन्यवाद प्रभु, राजा प्रभु
तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि तपाईँको सुरक्षा अनुग्रहमा राख्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद।
विशेष गरी परमेश्वर
तपाईँ महिमाको योग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ कति सुन्दर हुनुहुन्छ प्रभु, किनभने तपाईँ प्रभु असल हाम्रो जीवनमा काम गर्नुहुने, हाम्रो जीवनलाई सुन्दरताले ढाक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु।
तपाईँको नामको प्रशंसा,
हामी तपाईँको नाउँलाई हामी उच्चको पार्दछौँ। हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँलाई महिमा, प्रशंसा।
तपाईँ राजा अनि तपाईँ हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया प्रभु, तपाईँ प्रभुलाई महिमा, तपाईँको नाउँलाई जय जयकार प्रभु, तपाईँ प्रभु धन्यवाद प्रभु।
साँच्चै नै प्रभु, तपाईँको नामको धन्यको भन्दछु प्रभु। तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा भएको प्रभु। तपाईँलाई आदर, भक्ति, प्रशंसा चढाउँदछु प्रभु।
हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद।
तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
तपाईँ कति महान हुनुहुन्छ तपाईँ प्रभुले हामीलाई तपाईँको आफ्नो प्राण अर्पण गर्नुभयो हाम्रो निम्ति प्रभु, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई प्रशंसा भएको होस् प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू, तपाईँलाई धन्यवाद चढाउँदछु।
तपाईँ साँच्चै नै परमेश्वर पिता हुनुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्नुभएको छ प्रभु। तपाईँको प्रेमबाट म
तपाईँ प्रभु कति महान हुनुहुन्छ, सधैँभरि हामीलाई प्रेम गर्नुहुने, तपाईँले सधैँभरि हामीलाई सुरक्षा दिनुहुने प्रभु, सधैँभरि हामीलाई माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद।
संसारको प्रभु मेरो शान्ति आनन्दको तृष्णा कहिले मिटिँदैन, तर प्रभु तपाईँको प्रेमले प्रभु, तपाईँको शान्ति, आनन्द, अनुग्रहले प्रभु आज हामीलाई प्रभु तृप्त पार्नु भएको छ प्रभु।
ओ हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनभने तपाईँले हामीलाई सबैभन्दा महान प्रेम गर्नुभयो, सधैँभरि अनुग्रहमा राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु।
तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। तपाईँ साँच्चै नै कति महान परमेश्वर हुनुहुन्छ।
तपाईँ प्रशंसा छ, तपाईँ प्रभुको नाउँको हामी स्तुति गर्दछौँ, जय जयकार।
हालेलुया येशू, तपाईँलाई महिमा, महिमा, महिमा। ओ रबा शिन्दरा रबा री बाबा खारा लबा ईशा खारा लबा री बाबा खारा लबा यन्दोरो लबा री बाबा रा ला ला रीशा लबा री मा खारा लबा इन्दोरो लबा री बाबा रा लबा रीशा ला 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 इन्दोरो लबा री बाबा खारा लबा रीशा ला लबा री बाबा खारा लबा
हालेलुया, हालेलुया येशू प्रभु, तपाईँलाई धन्यवाद प्रभु। हालेलुया येशू प्रभु, तपाईँलाई हालेलुया, ओ हालेलुया प्रभु, हाम्रो हृदयबाट प्रभुलाई धन्यवाद चढाउँदछौँ, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ।
ईशा खारा लबा इन्दोरो लबा री खारा लबा ई बाबा बरा लबा ई बाबा रा लबा ई खारा लबा री बाबा बाबा खारा लबा ईशा खारा लबा इन्दोरो लबा री बाबा यीशु महिमा, महिमा, महिमा।
परमेश्वर प्रभु सबैभन्दा महान हुनुहुन्छ। हामी मानिस जातिको लागि उहाँ यो संसारमा आउनुभयो, हामीलाई अनन्त जीवन दिनुभयो उहाँले।
यीशु तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा।
आज हामी धन्यवाद चढाउँ प्रभुलाई हाम्रो हृदयबाट, हाम्रो मनबाट।
हालेलुया। ओ हालेलुया, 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 हालेलुया यीशु, हालेलुया यीशुलाई महिमा, महिमा।
हालेलुया। हाम्रो परमेश्वरले हाम्रो जीवन चाहिँ सुन्दरताले ढाक्नु भएको छ। हालेलुया प्रभु, हाम्रो हरेक भित्रको अन्तस्करणको हृदयको आवाजलाई उहाँले जान्नुहुन्छ अनि बुझ्नुहुन्छ।
हालेलुया, हालेलुया। ओ हालेलुया प्रभु, साँच्चै नै परमेश्वर तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
हाम्रो हरेक दिनमा हामीलाई सफलता दिनुहुन्छ उहाँले। प्रभु तपाईँलाई धन्यवाद प्रभु।
हालेलुया। तपाईँको नामको प्रशंसा गर्दछु प्रभु।
हालेलुया प्रभु, उहाँको कार्यको घोषणा गर्नेछौँ हामी यो समय।
हालेलुया, हालेलुया, हालेलुया यीशु।
उहाँको महानताको हामी घोषणा गर्नेछौँ, किनभने उहाँ हाम्रो जीवनमा हाम्रो ढाल भइकन हामीलाई सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ।
ओ हालेलुया। यीशुलाई प्रशंसा, यीशुलाई महिमा, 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 आदर, भक्ति, प्रशंसा, प्रशंसा।
हाम्रो गोठालो हुनुहुन्छ उहाँ, हाम्रो रक्षक हुनुहुन्छ उहाँ।
हालेलुया।
हालेलुया प्रभु, दिनदिनको जीवनमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो हरेक काममा उहाँले सफलता दिनुहुन्छ, हामीलाई विजयी जीवन दिनुहुन्छ उहाँले।
ओ हालेलुया, ओ हालेलुया। यीशुलाई महिमा, महिमा। यीशुको नामको प्रशंसा गर्दछु प्रभु। साँच्चै नै परमेश्वर तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु।
उहाँ मात्र हुनुहुन्छ एक परमेश्वर, हामी जसमाथि पुरा भरोसा गर्न सक्दछौँ।
तपाईँलाई साँच्चै नै परमेश्वर पिता,
ओ प्रभु,
तपाईँको प्रेमको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हालेलुया प्रभु, हालेलुया प्रभु, तपाईँलाई धन्यवाद।
हालेलुया। आदर, भक्ति, प्रशंसा, महिमा, महिमा।
तपाईँ कति महान हुनुहुन्छ, तपाईँको नाउँलाई हामी उचाल्दछौँ प्रभु।
ओ हालेलुया यीशु, हालेलुया यीशुमा महिमा, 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 महिमा।
प्रभु येशू, तपाईँलाई हामी उचाल्दछौँ। प्रशंसा, हालेलुया, धन्यवाद प्रभु।
हालेलुया। ओ हालेलुया, हालेलुया।
हालेलुया।
ओ हालेलुया प्रभु, तपाईँलाई धन्यवाद।
महान, कति महान हुनुहुन्छ हाम्रो प्रभु, हाम्रो परमेश्वर।
हालेलुया यीशु, तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
येशू प्रभु,
यीशुको नाउँको प्रशंसा प्रभु।
तपाईँ प्रभु राजाहरूका पनि राजा हुनुहुन्छ अनि प्रभुहरूका पनि प्रभु तपाईँ हुनुहुन्छ।
हालेलुया। महिमा तपाईँको साँच्चै नै तपाईँको उपस्थितिमा हामी हुँदछु प्रभु।
हामीलाई उद्धार अनि मुक्ति दिनुहुने हाम्रो ख्रीष्ट हुनुहुन्छ तपाईँ।
तपाईँलाई धन्यवाद, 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 धन्यवाद। यीशु मसीह, तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ तपाईँको अघि, राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होस् सदा। तपाईँ प्रभु हाम्रो राजा।
हालेलुया। साँच्ची नै परमेश्वर, तपाईँ साँच्ची नै कति प्यारो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले कति महान प्रेम हामीलाई गर्नुभएको छ प्रभु। साँच्ची नै परमेश्वर, तपाईँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो प्रभु, हामीहरू प्रभु अनन्तको जीवन पाऊ भनेर प्रभु।
साँच्चै नै प्रभु तपाईँ प्रभु
तपाईँ साँच्ची नै कति महान परमेश्वर हुनुहुन्छ प्रभु।
महिमा अनि प्रशंसा।
तपाईँ हाम्रो परमेश्वर, हाम्रो चट्टान, हाम्रो किल्ला हुनुहुन्छ।
हालेलुया, हालेलुया।
ओ हालेलुया येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको नामको प्रशंसा गर्दछु प्रभु। तपाईँको नामको आदर अनि भक्ति तपाईँलाई प्रभु हाम्रो माझबाट हामी उचाल्दछौँ प्रभु। साँच्ची नै प्रभु, तपाईँलाई हामी उचाल्दछौँ हाम्रो हृदयबाट प्रभु, हाम्रो स्वरहरूले प्रभु, हाम्रो आवाजहरूले अनि हाम्रो हातहरूले प्रभु, तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभु। आज तपाईँलाई हामी उच्चको परमेश्वर हामी उचाल्दछौँ प्रभु हाम्रो माझबाट। ओ हालेलुया, हालेलुया येशू, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ महिमा, महिमा, महिमा येशू, तपाईँको नाउँको प्रशंसा गर्दछु प्रभु। तपाईँ हाम्रो मसीह हुनुहुन्छ, तपाईँ हाम्रो इमानुएल, तपाईँ हाम्रो अब्बा अनि पिता हुनुहुन्छ, तपाईँ हाम्रो यहोवा अनि यिरे परमेश्वर हुनुहुन्छ।
तपाईँले गर्नुभएको यो
ओ हालेलुया, हालेलुया। तपाईँ मेरो असल गोठालो हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु।
तपाईँले गर्नुभएको प्रेमको निम्ति तपाईँलाई धन्यवाद
साँच्चै नै परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
मेरो जीवनमा दिनुभएको आशिष अनि तपाईँले गर्नुभएको यो म प्रति दयाको निम्ति प्रभु तपाईँलाई धन्यवाद।
हालेलुया, हालेलुया। येशूलाई महिमा, महिमा। ओ प्रभु, तपाईँ हाम्रो राजकुमार प्रभु, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ।
साथै तपाईँको द्वारा प्रभु म जीवन श्रेष्ठ
येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। येशूको नामको प्रशंसा, प्रशंसा।
साथै तपाईँलाई
ओ हालेलुया, हालेलुया। ओ हालेलुया, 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 हालेलुया।
स्तुति, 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 महिमा, महिमा, प्रशंसा तपाईँ
येशू तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
स्तुति महिमाको योग्यको परमेश्वर।
ओ हालेलुया, हालेलुया। साँच्चै नै परमेश्वर, तपाईँको नाउँको स्तुति गाउँदछु प्रभु, तपाईँको नाउँको धन्यको भन्दछु प्रभु, तपाईँलाई साँच्चै नै हालेलुया प्रभु।
हालेलुया येशू प्रभु तपाईलाई अनि तपाईलाई प्रशंसा प्रभु तपाईलाई
तपाईँ हाम्रो येशू हुनुहुन्छ, तपाईँ हाम्रो इमानुएल हुनुहुन्छ प्रभु।
हालेलुया येशू,
तपाईँ मेरो चट्टान अनि किल्ला हुनुहुन्छ प्रभु, मेरो असल अब्बा अनि पिता हुनुहुन्छ प्रभु।
हालेलुया येशू
तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। तपाईँको नाउँको प्रशंसा गर्दछु प्रभु। तपाईँलाई महिमा, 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 महिमा। Hallelujah, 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 hallelujah प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। महिमा अनि प्रशंसाको योग्य प्रभु, तपाईँको नाउँको धन्यको भन्दछु प्रभु। येशू तपाईँलाई धन्यवाद, धन्यवाद।
येशू प्रभु तपाईलाई
हालेलुया, ओ हालेलुया, हालेलुया।
हालेलुया येशू प्रभु तपाईलाई सधैँ तपाईँ परमेश्वरलाई हामी
तपाईँ साँच्ची नै हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो हरेक प्रभु गल्ती भुलहरू तपाईँ क्षमा गर्नुहुन्छ प्रभु।
तपाईँ कति महान हुनुहुन्छ प्रभु।
तपाईँ साँच्ची नै तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, तपाईँले आफ्नो एकमात्र पुत्रलाई भएको छ प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु। साँच्चै नै तपाईँलाई महिमा, महिमा, महिमा। ओ हालेलुया, होसन्ना, होसन्ना, होसन्ना। येशूलाई महिमा, महिमा, महिमा। हालेलुया प्रभु, हाम्रो अनन्त जीवनको निम्ति हामीले अनन्त जीवन पाऊँ भनेर तपाईँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो प्रभु।
Hallelujah.
तपाईँको नाउँको प्रशंसा गर्दछु प्रभु, तपाईँको नाउँको धन्यको भन्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। ओ हालेलुया, हालेलुया, हालेलुया। महिमा, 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 महिमा प्रभु। तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा।
Hallelujah, hallelujah,
हालेलुया प्रभु।
hallelujah.
तपाईँ हाम्रो हरेक पापहरू तपाईँ क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ।
साँच्चै नै यो समय चाहिँ हामी हाम्रो जीवनमा प्रभुले गर्नुभएको कार्यहरूलाई सम्झनेछौँ, किनभने प्रभुले हाम्रो एक एक व्यक्तिको जीवनमा चाहिँ प्रभुले काम गर्नुभएको छ।
साँच्चै नै परमेश्वर, हाम्रो हरेक जानी जानी गरेको, अनजानमा गरेको भुल गल्तीहरू तपाईँ हामीलाई क्षमा गर्नुहुन्छ। अनि
हामी मात्र बोल्ने होइन, तर हामी एक एक बोल्नेछौँ यो समय।
तपाईँले हामीलाई अँगालोमा भेट्नु भएको छ प्रभु।
तपाईँको जीवनको प्रभुको आश्चर्य कर्मको घोषणा गर्नुहोस् यो समय प्रभुलाई।
तपाईँलाई कति महान परमेश्वर। तपाईँले हामीलाई प्रभु आज तपाईँको दाहिने अँगालोमा प्रभु बाहुलीमा प्रभु राख्नु भएको छ प्रभु।
प्रभु तपाईँलाई हाम्रो एक एक व्यक्तिको जीवनमा प्रभुले काम गर्नुभएको छ, त्यो कामलाई हामी सम्झनेछौँ यो घडी।
तपाईँलाई प्रशंसा, प्रशंसा, प्रशंसा।
हामीलाई दिनदिनको जीवनमा दृश्य अनि अदृश्य रूपमा प्रभुले हामीलाई सहायता गरिराख्नु भएको छ।
हालेलुया प्रभु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
जब हामी हेर्दछौँ दिनदिनको जीवनमा हामीलाई सफलता दिनुभएको छ।
येशू प्रभु, तपाईँलाई महिमा भएको होस् प्रभु।
हामीलाई कुनै पनि अवस्थामा उहाँले प्रभुले हामीलाई पार्नु भएको छैन, बिचल्लीमा पार्नु भएको छैन।
तपाईँको नाउँको प्रशंसा। येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
हामीलाई आवश्यक चाहिने कुराहरू प्रभुले जुटाउनु भएको छ।
हालेलुया प्रभु, तपाईँ कति महान परमेश्वर हुनुहुन्छ।
त्यो कुरालाई हामी यो घडी सम्झनेछौँ।
रि बाबा बाबा ला बा रि बाबा खरा ला बा शिन्दरा ला बा रि बाबा खरा ला रि बाबा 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 बा रि बाबा रा ला बा ईशा खरा ला बा इन्दरा ला बा रि खरा ला ईशा खरा ला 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 बा रि खरा ला ला बा इन्दरा ला बा शिन्दरा ला बा इदरा ला बा रि बाबा खरा ला बा शिन्दरा ला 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 ओ रि बाबा खरा ला बा ईशा खरा ला बा शखरा ला बा।
हामीलाई कुनै पनि दुर्घटना हुन दिनुभएको छैन प्रभुले हामीलाई। हामी जहाँ छौँ प्रभुले हामीलाई सुरक्षा साथ राख्नु भएको छ। हामी त्यो कुराको निम्ति हामी प्रभुलाई धन्यवाद चढाउँ। कतिले प्रभुको उपस्थिति सङ्गति पाउनु भइरहेको छैन, तर हामीलाई प्रभुले यो समय दिनुभएको छ। प्रभुको उपस्थितिमा रहनु जस्तो असल कुराहरू केही पनि होइन। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद प्रभु।
आमेन। ओ हालेलुया,
हालेलुया। तपाईँको केन्द्रले हामीलाई घेरिराख्नु भएको छ प्रभु।
हालेलुया। येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु।
तपाईँको सुन्दरताले हामीलाई ढाक्नु भएको छ, तपाईँको प्रेमले हामीलाई ढाक्नु भएको छ।
तपाईँ साँच्चै नै तपाईँलाई महिमा, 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 महिमा।
तपाईँ हाम्रो हर क्षण हाम्रो गोठालो भइकन हामीलाई सुरक्षा दिनुभएको छ।
येशू प्रभु तपाईँलाई महिमा, महिमा। येशू तपाईँलाई धन्यवाद।
हालेलुया प्रभु, हालेलुया प्रभु।
हालेलुया, हालेलुया,
तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ।
हालेलुया। ओ खराला बारी बाबा शखराला बारी शखराला।
तपाईँले हामीलाई संसारबाट चुन्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। हामीलाई आवश्यक कुरा प्रभुले ठिक समयमा हामीलाई जुटाउनु भएको छ।
आमेन।
हामीले भन्नुभन्दा पनि अगाडि तपाईँलाई हामीलाई के चाहिन्छ त्यो तपाईँलाई थाहा हुन्छ प्रभु, र तपाईँले दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद।
येशू तपाईँ हाम्रो प्रार्थना सुन्नु।
आज तपाईँ प्रभुले हामीलाई त्यो जीवन दिनुभएको छ। हामी अन्धकारमा हिँडडुल गर्नु परेको छैन, ज्योतिको जीवन दिनुभएको छ,
आमेन प्रभु। हालेलुया।
हामीलाई शान्तिको जीवन दिनुभएको छ प्रभु।
ओ
तपाईँले हामीलाई घेर्नु भएको छ तपाईँको उपस्थितिमा।
ओ
आज हामी तपाईँलाई देख्न चाहन्छौँ प्रभु, यो समय तपाईँ जस्तै हामी हुन चाहन्छौँ प्रभु, किनभने तपाईँ यति दयालु परमेश्वर हुनुहुन्छ कि तपाईँले हामीलाई मात्र चुन्नु भएन, सारा संसारलाई चुन्नुभयो प्रभु।
हालेलुया।
तपाईँले हरेक जातिलाई चुन्नुभयो प्रभु, साथै हरेक धार्मिक हरेक धर्मलाई तपाईँले चुन्नुभयो प्रभु, हरेक व्यक्तिलाई चुन्नुभयो प्रभु। तपाईँमा कुनै पनि भेदभाव छैन प्रभु, किनभने त्यस्तो महान प्रेम गर्नुहुन्छ, त्यस्तो दयालु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज हामी तपाईँलाई पाएर खुसी छौँ प्रभु। आज तपाईँलाई पाएर हामी शान्तिमा छौँ प्रभु। तपाईँ एक सुन्दर परमेश्वर हुनुहुन्छ अनि तपाईँको सुन्दरताले हामीलाई ढाक्नु भएको छ। तपाईँले हाम्रो जीवन सुन्दर बनाउनु भएको छ। हाम्रो जीवनलाई तपाईँले यति साह्रो प्रेम गर्नुभएको छ कि प्रभु, हामी त्यो प्रेम अरू ठाउँमा खोज्दाखेरि पाउँदैनौँ प्रभु, मात्र तपाईँमा मात्र पाउँछौँ, जुन प्रेममा चाहिँ हामी आनन्द रहन सक्छौँ प्रभु। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आइपरे तापनि तपाईँ प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि प्रभु, हामी कहिले पनि प्रभु हामीलाई कुनै पनि त्यो अवस्थाले चाहिँ हामीलाई तोड्न सक्दैन प्रभु। साँच्चै नै प्रभु तपाईँले हामीलाई यति महान प्रेम गर्नुहुन्छ, यति साह्रो तपाईँले हामीलाई माया गर्नुहुन्छ कि ओ प्रभु हामीले खोजेर कतै पनि पाउँदैनौँ प्रभु।
हाम्रो यो जीवनमा पनि र हाम्रो पछिको अनन्त जीवनमा पनि प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँ प्रभुलाई महिमा अनि प्रशंसा भएको होस् प्रभु। आज तपाईँ हाम्रो माझमा उपस्थिति हुनुहुन्छ, तपाईँ हाम्रो वरिपरि हुनुहुन्छ प्रभु,
आमेन प्रभु। हालेलुया।
किनभने तपाईँ हाम्रो साथमा, हाम्रो नजिकमा रहन चाहनुहुन्छ। हामीले तपाईँलाई खोजेको, तपाईँलाई ओ प्रभु तपाईँलाई हेरेको तपाईँले चाहनुहुन्छ प्रभु।
आमेन।
तपाईँलाई धन्यवाद।
साँच्चै।
यति महान हुनुहुन्छ तपाईँ, यति महान हुनुहुन्छ कि प्रभु। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। सधैँभरि हाम्रो साथमा रहनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँलाई धन्यवाद प्रभु। हाम्रो हप्ताभरि, हाम्रो दिन दिनको जीवनमा तपाईँले हामीलाई सफलता दिनुहुन्छ प्रभु। हाम्रो कामहरूमा तपाईँले आशिष दिनुहुन्छ, हामीलाई समयमा चाहिएको रोटी भोजन तपाईँले जुटाउनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। हामीलाई हप्ताभरि तपाईँसँग समय बिताउने समय थिएन होला प्रभु, तर तपाईँले यो समय तपाईँले दिनुभएको छ प्रभु। हामीले त हप्ताभरिमा एक दिन मात्र तपाईँलाई समय जुटाउन पनि मुस्किल पर्दछ प्रभु, तर तपाईँ हरेक क्षण हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हामीलाई सुरक्षा दिइराख्नु भएको छ। तैपनि हामीले तपाईँलाई बिर्सेका होलौँ प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ भनेर हामीले बिर्सेका होलौँ, तर तपाईँ हाम्रो साथमा हुनुहुन्थ्यो प्रभु त्यो समय पनि र अहिले पनि प्रभु। आज तपाईँलाई हामी पहिलो स्थानमा राख्नेछौँ प्रभु, किनभने हामी सफल जीवन जिउन चाहन्छौँ। यदि हामीले ओ प्रभु हामी यदि असल जीवन जिउन चाहन्छौँ भने, हाम्रो जीवनमा सफलता चाहन्छौँ भने हामी यो समय प्रभुलाई पहिलो स्थान दिउँ, किनभने हरेक वचनमा प्रभुले हामीलाई हाम्रो मार्गमा, हाम्रो जीवनमा उहाँले असल काम गर्नुहुन्छ भनेर हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हामी हरेक काम गर्दाखेरि हामी प्रभु तपाईँलाई पहिलो स्थान दिँदछौँ, तपाईँको हातमा हामी सबै कुरा समर्पण गर्दछौँ, किनभने जब तपाईँलाई हामी समर्पण गर्दछौँ तब हाम्रो जीवन प्रभु सफलतामा जाँदछ। त्यो हाम्रो हरेक हाम्रो जीवन, हाम्रो लडाइँ, हाम्रो त्यो सफलता हुँदछ प्रभु। त्यो कुराबाट हामी सफल पाउनेछौँ र हाम्रो अनन्त जीवन पनि त्यो सफल हो प्रभु। तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ हाम्रो हृदयबाट। हामी त के नै दिन सक्छौँ र सबै तपाईँको हामी तन मन धन तपाईँलाई चढाउनेछौँ, किनभने सबै तपाईँको हातबाट आएको हो प्रभु, तपाईँले दिनुभएको हो प्रभु। तपाईँ हाम्रो बुवा हुनुहुन्छ, तपाईँ हाम्रो अब्बा पिता मालिक, तपाईँ परमेश्वर हुनुहुन्छ। हामीलाई सृष्टि गर्नुहुने, हामीलाई बनाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आज हामी तपाईँमा ढुक्क छौँ प्रभु कि तपाईँले हरेक अवस्थालाई, हाम्रो हरेक जीवनलाई तपाईँले ओ प्रभु सफलतातिर लानुहुन्छ। तपाईँ प्रभुमा हाम्रो सफलता छ प्रभु। तपाईँको सफलताले, तपाईँको सुन्दरताले हाम्रो जीवन ढाकिराख्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद यो समयको निम्ति। तपाईँ प्रभुले हाम्रो माझमा तपाईँको उपस्थिति दिनुभयो। तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु, तपाईँले हामीलाई सधैँभरि माया गर्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ कति महान हुनुहुन्छ प्रभु। आज हामी तपाईँमा त्यो पहिलो स्थान तपाईँलाई हामी दिँदछौँ, किनभने प्रभु तपाईँ प्रभुमा सफलता छ। तपाईँ प्रभुले हामीलाई हरेक हरेक एक एक दिनमा तपाईँ प्रभुले हाम्रो साथमा भइकन हामीलाई सुरक्षा दिनुहुने, हामीलाई डोर्याउनु हुने, हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो परिस्थितिमा तपाईँले हामीलाई राख्नु हुनुहुन्न प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। त्यो समयको निम्ति तपाईँलाई धन्यवाद चढाउँछु। तपाईँले हामीलाई धेरै आशिष दिनुभएको छ, धेरै प्रभु तपाईँले अनुग्रह दिनुभएको छ। हामीले सोचेको भन्दा पनि धेरै प्रभु तपाईँको सुन्दरताले हामीलाई ढाक्नु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु यो समयको निम्ति, तपाईँले धेरै आशिष दिनुभएको निम्ति, अनुग्रहमा डोर्याउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। हाम्रो स्तुति महिमा प्रशंसाबाट तपाईँलाई राज्य गर्नुभएको होस्। हाम्रो स्तुति महिमा प्रशंसाबाट तपाईँलाई महिमा भएको होस् प्रभु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद चढाउँदै प्रभु बाँकी रहल समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छु जीवित येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
प्रभुलाई महिमा अनि प्रशंसा भएको स्तुति आराधनाबाट पनि। अब हामी भेटीको भागमा जानेछौँ। 20 नम्बरको कोरस गाउँदै हामी भेटी उठाउनेछौँ।
लिनुहोस् अर्पण लिनुहोस् मन चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस् मन चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो। तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हो, तपाईँकै हो। लिनुहोस् अर्पण लिनुहोस् मन चढाउँछ लिनुहोस् पिता तपाईँकै हो, तपाईँकै हो।
प्रभुलाई महिमा भएको होस्। अब हामी सूचनाको भागमा आएका छौँ। सूचनाको भाग चाहिँ म हाम्रो आदरणीय पास्टर गुरुबा बालाङ्कलाई दिँदै यहाँबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।
जय मसीह। सपना नानीलाई धेरै धेरै धन्यवाद र जीवित परमेश्वरलाई धन्यवाद होस्। र यो समयमा जुम मार्फत तपाईँहरू टाढा नजिक हाम्रो मण्डली परिवारका सदस्यहरू जति पनि भेला हुनुभएको छ, तपाईँहरू सबैलाई स्वागत अनि जय मसीह छ। हाम्रो सुनिन्छ आवाज? गुड। र परमेश्वरलाई धन्यवाद होस्। आज नयाँ एक दुईजना बहिनीहरू पनि जोइन हुने कुरा गर्नुभएको थियो, अहिले भएको छैन होला है, जोइन छैन होला, उहाँहरू हुनुहुन्छ?
अघि एकछिन हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, लिभ गर्नु भएको छ खै, उहाँहरूको लाइन गएको।
ए लाइनको होला, ल ठिकै छ। त्यही त अकस्मात मेसेज आएको थियो, हाम्रो वेबसाइट हेर्नुभएको रहेछ अनि आज सङ्गति नभएर यता आउनुभएको भनेर जानकारी पायौँ र एकछिन भए पनि जोइन हुनुभएको रहेछ, ठिकै छ। हामीसँग केही सूचना छन्, सूचनाहरू हामी सुन्नेछौँ र त्यसअनुसार हामी हाम्रो जीवनलाई प्रभुको महिमाको लागि अगाडि बढाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। गत हप्ता हामी मण्डली परिवारले चाहिँ धुलाबारी टाउन चर्चको शाखा मण्डली टोक्ला चर्चको भवन निर्माणको लागि हामीले मण्डली परिवारले उठाएको रकम चाहिँ 46,910 रुपियाँ उठेको थियो र 46,910 उठेको थियो अनि हाम्रो हातमा आइसकेको थियो। र पछि फन्डबाट हामीले मण्डलीको कोषबाट चाहिँ हामीले फेरि पनि 3,090 रुपियाँ हामी थपेर 50,000 रुपियाँ चाहिँ हामीले पठाउन सफल भएका छौँ। तपाईँहरू जतिजना हात बाँड्नुभयो, सहयोगी हुनुभयो, तपाईँहरू सबैलाई एकदमै धन्यवाद। यो इतिहास कोरिँदैछ है, हामी हरेकले दिएको थोरैभन्दा थोरै पैसा पनि त्यो इतिहासमा रहनेछ र तपाईँहरू जतिजना सहभागी हुनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र कतिजना सहभागी हुनुभएन तपाईँहरूले आशिष गुमाउनु भयो र फेरि पनि आगामी दिनहरूमा तपाईँहरू हात बढाउन सक्नुहुन्छ, परमेश्वरलाई महिमा दिन सक्नुहुन्छ। किनभने यो चाहिँ विशेष हामीसँग भएर हामीसँग नभएर पनि हामी परमेश्वर है, र हामीलाई त्यसरी नै परमेश्वरले आशिष दिनुहुन्छ। र यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद नदिरहन परमेश्वरले हाम्रो जीवनमा जुन कुराहरू गर्नुभएको छ, हाम्रो परिवारमा जुन कुराहरू गर्नुभएको छ, त्यो कुरालाई धन्यवाद दिनुपर्दछ। अर्को हप्ता, अब फेरि अर्को हप्ता पनि हामी जुम सङ्गतिमा बस्नेछौँ र अर्को हप्ता चाहिँ पास्टर मोहनराज गुरुबा मलेसियाबाट बदलमा हामी सबैजना सहभागी हुनेछौँ, सबैजना सहभागी हुनेछौँ। र त्यस कारणले गर्दाखेरि हाम्रो समय निकालेर हामी प्रभुबाट प्रभुले के बोल्न चाहनुहुन्छ परमेश्वरको दासबाट, हामी त्यो कुराको लागि प्रार्थना सहित तयारी हुनेछौँ। र साथै त्यस पछाडि मात्रै हामी जुममा भेट्नेछौँ। आमेन। हामी सबैजना उत्साहित छौँ, एकदमै उत्साहित छौँ है। र त्यस कारणले गर्दाखेरि प्रार्थना गरौँ, सबै कुरा तयारी साथ हामीले ल्याउनु पर्ने मास्कहरू, सेनिटाइजरहरू गर्ने कुरा चाहिँ हामी गर्नेछौँ। मास्क अनिवार्य हामीसँग हुनेछ। अनि त्यसले गर्दाखेरि हामी सबैजना प्रार्थना सहित तयारी साथ आउनेछौँ। त्यो समय चाहिँ धेरै लामो समय भयो, प्रभुभोज पनि हुनेछ। त्यस कारणले पानीको बप्तिस्मा लिइसक्नुभएकाहरू तयारी साथ प्रार्थना सहित हामी सहभागी हुनेछौँ। र मण्डली परिवार सबै शरीरमै है, शारीरिक रूपमै हामी भेला भएर परमेश्वरलाई उचाल्ने काम गर्न सक्नेछौँ। अनि विशेष गरिकन समय चाहिँ डेट चाहिँ हाम्रो माघ चाहिँ 24 गते है, माघ 24 गते चाहिँ अथवा फेब्रुअरी 6 तारिक चाहिँ हामी सहभागी हुनेछौँ है। मण्डली भवनमा अनि प्रभुलाई महिमा। र त्यसरी नै 13मा चाहिँ फेब्रुअरी 13 फागुन 1 गते वार्षिक उत्सव हुनेछ। अनि वार्षिक उत्सवको लागि पनि हामी प्रार्थना गर्नेछौँ है। त्यो तपाईँहरूले क्यालेन्डर मिलाउन सक्नुहुन्छ। त्यो समय चाहिँ हाम्रो वार्षिक उत्सवको कार्यक्रम हुनेछ मण्डली भवनमा, त्यसको लागि पनि हामी प्रार्थना गरौँ। सोमबारको प्रार्थना सभा प्रत्येक दिन 6:30 बजेदेखि कतिजना प्रत्येक हप्ताको सोमबार है, प्रत्येक हप्ताको सोमबारको दिन हामी 6:30 देखि लगभग 7:15 बजे, 7 बजेर 15 मिनट लगभगसम्ममा चाहिँ हामी सिधैसकेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू काम गर्न जानेहरूले पनि भेट भेला हुन सक्नेछ, तपाईँहरू सक्नुहुनेछ, टाइम निकाल्न सक्नुहुनेछ। र तपाईँहरू नेट चलाउनु हुनुहुन्छ भनेदेखि हामीसँग सहभागी भएर प्रार्थनामा समय बिताउन सक्नेछौँ। अनि प्रभुलाई धन्यवाद होस्, हामी प्रभुलाई धन्यवाद दिनुपर्दछ। आमा दिदीबहिनीको उपवास प्रार्थना हिजो डिकनेस बहिनी रञ्जना बहिनीकोमा भएको थियो र आशिषमा भयो भन्ने हामीले जानकारी पायौँ। अब विभिन्न सङ्गतिहरू चाहिँ अब हामी विभिन्न ठाउँहरूमा अब घर घरमा भेटेर प्रार्थना सङ्गतिहरू गर्नेछौँ है। र बेलुका त्यसरी नै डिकन भाइ लालसिंहकोमा सानो सानो झुन्ड मिलेर हामी प्रार्थना गर्ने मौका भयो र प्रभुलाई धन्यवाद होस् है। र आगामी दिनहरूमा अब हामी विभिन्न घरहरू घर घरमा गएर प्रार्थना सङ्गतिहरू गर्ने, घरेलु सङ्गति गर्ने कुराहरू हामी अगाडि बढ्नेछौँ। त्यो कुराहरूमा हामी प्रार्थनासहित अगाडि बढ्नेछौँ। हामी प्रार्थना गर्नुपर्ने चाहिँ हाम्रो देशको अवस्था परिस्थितिको लागि अहिले एकदमै विभिन्न अब राज्य सरकारमा हुनेहरू र विपक्ष पार्टीहरू अनि त्यहाँबाट छुटेका पार्टीहरूको विभिन्न कार्यक्रम भएको कारणले गर्दाखेरि कतिपल्ट यात्रा गर्दाखेरि गाह्रो अप्ठ्यारो पर्ने भएको कारणले ती सबै कुरो थाहा गरेर जानकारी गरेर हामीले यात्रा गर्ने कुराहरूमा, हिँड्ने कुराहरूमा हामीले ख्याल गर्नुपर्ने अवस्था आएको छ। प्रार्थना गरौँ यी सबै कुराहरूबाट परमेश्वरको हस्तक्षेप रहेको होस्। यो देशलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ परमेश्वरको इच्छा अनुसार सबै कुरा हुन सकेको होस्। कुनै पनि त्यस्ता नराम्रो क्रियाकलापहरू, नराम्रा अवस्था परिस्थिति नआएको होस्। हामी प्रार्थना गरौँ प्रभुको हस्तक्षेप रहेको होस् भनिकन पनि हामी प्रार्थनामा याद गर्नेछौँ। त्यसरी नै बालबालिकाहरू अनि जवानहरूको कलेज स्कुलहरू खुलिसकेको छ र सबै सुरक्षित रहनलाई प्रभुको अनुग्रह रहेको होस्। र साथै हामी प्रार्थनामा याद गरौँ, कतिजनाको इक्जाम भइरहेको छ बालबालिकाहरूको, प्रभुले सहायता गर्नुभएको होस्, उनीहरूलाई ज्ञान बुद्धि दिनुभइकन जुन जुन विषयमा इक्जाम गर्नुपर्ने ठिक प्रकारले लेख्नलाई प्रभुले सहायता गर्नुभएको होस्, त्यसको निम्ति हामी प्रार्थना गरौँ। र विदेशमा रहनुहुने प्रियहरू सबैको लागि हामीले प्रार्थना याद गरौँ। अहिले नाम भन्दै गयो भने हामी कतिजनाको नामहरू, त्यसमा प्रियहरू जति पनि हुनुहुन्छ, गुरुजनहरू, मण्डलीका प्रियहरू, सबैको निम्ति हामी सम्झेर प्रार्थना याद गरौँ। र मण्डलीले गरिरहेको प्रार्थनालाई चाहिँ उहाँहरूले महसुस गर्न सक्नुभएको होस्। यसको लागि हामी प्रार्थनामा याद निरन्तर गर्नेछौँ। र हाम्रो माझमा आजको वचन पाठ चाहिँ उपलब्ध भइसकेको छ। पहिला पहिला चाहिँ 3 महिना 3 महिनाको हुन्थ्यो भने अहिले चाहिँ 6 महिनाको एकैचोटि, 6 महिनाको चाहिँ एकैचोटि हामीले प्राप्त गर्न सकेका छौँ। र यस कारणले गर्दाखेरि पहिला 50 रुपियाँ तिर्छौँ भने अब 6 महिना भएको कारणले गर्दाखेरि एउटा पुस्तकको दाम चाहिँ, पुस्तिकाको दाम 50 रुपियाँ, 100 रुपियाँ पर्नेछ है। पहिला 50 रुपियाँ थियो भने अहिले 6 महिनाको चाहिँ एकैचोटि 6 महिनाको प्रकाशित गरेको कारणले गर्दाखेरि हामीले एउटा पुस्तिका लिँदाखेरि चाहिँ 100 रुपियाँ तिर्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँ सक्नुहुन्छ अथवा एक हप्तापछि जब हामी भेट्नेछौँ त्यो समयमा पनि हामीले आफ्ना लागि, आफ्नो परिवारको लागि एक एक प्रति लिन सक्नेछौँ है। त्यो कुराहरूलाई मनन गर्नुहोला। हुन्छ, अरू सूचनाहरू भएदेखि हामी जानकारी गराउनेछौँ। आजको वचन हाम्रो सल्लाहकार सन्तु गुरुआमाले ल्याउँदै हुनुहुन्छ युएसएबाट, र हामी प्रार्थनामा रहौँ र प्रभुको आत्माले सबै कुराहरू आशिषमय समय बन्न सकेको होस्। आफ्नो दासीलाई मुखपात्र बनाइकन मण्डली परिवारलाई आशिषित तुल्याउने काममा प्रभुले चलाउनु भएको होस्। हामी ती कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ। र तपाईँहरूको विषयहरू केही भएदेखि चाहिँ पछि तपाईँहरूले सक्नुहुनेछ। वचनको सेवा पछि रहनेछौँ, प्रार्थना गर्नेछौँ है। हुन्छ। अनि अन्तिम प्रार्थना डिकनेस कमला योगी बहिनीले गर्नुहुनेछ है। सबै विषयको लागि प्रार्थना चाहिँ भेटीको लागि अनि सुनेका सूचनाको लागि, वचनको सेवकाईको लागि डिकनेस कमला बहिनीले प्रार्थना गर्नेछ। सबै हो पवित्र दयालु जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। अब मण्डलीमा तपाईँले काम गर्न सुरु गरिसक्नु भएको छ। अब सानो सानो झुन्डहरूबाट भेटघाट गर्ने, प्रार्थना गर्ने, उपवास बस्ने कुराहरू तपाईँले अब जागृत तुल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै सुरक्षा अनुग्रह तपाईँ परमेश्वरले दिनुहोस् प्रभु। आज वचन ल्याउने आफ्नो दासीलाई पनि अभिषेक गर्नुहोस्। मण्डलीलाई जुन वचनको खाँचो छ प्रभु, तपाईँले आफ्नो शरीरलाई मुखपात्र भइकन तपाईँले चलाउनुहोस् र हामी सबैजना आशिषित बन्न सकौँ प्रभु। विदेशमा रहने प्रियहरू सबैको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। मण्डलीले गरेको प्रार्थना उहाँहरूको जीवनमा पुरा भएको होस् र मण्डलीप्रति ओ प्रभु विश्वासयोग्य बन्नलाई ओ प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। त्यो कुरा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। त्यसरी नै हामी प्रार्थना गर्छौँ प्रभु, सुनेका सूचनाहरू अनि विशेष देशमा तपाईँले हस्तक्षेप गर्नुहोस् प्रभु। तपाईँको उपस्थितिमा डोरिनलाई तपाईँले सहायता गर्नुहोस्। त्यसरी नै हामीले जतिजनाले जति पैसा सक्यौँ प्रभु, ओ चर्च भवन निर्माणको लागि, टोक्लाको लागि जसरी हामीले ओ भेटी हामी सङ्कलन गरेर उपलब्ध गराउन सक्यौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। बालबालिकाहरू स्कुल कलेजमा पढिरहेका छन् प्रभु, आफ्ना छोराछोरीलाई तपाईँको सुरक्षा अनुग्रहमा डोर्याउनुहोस् प्रभु। र उनीहरूको कतिजनाको इक्जाम भइरहेको छ प्रभु, तपाईँले ठिक प्रकारले सोधेको प्रश्नलाई जवाब लेख्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ सबै कुराको लागि। धन्यवाद, धन्यवाद, धन्यवाद। डिकनेस बहिनी कमलाले प्रार्थनामा याद गरिदिनु होला।
हालेलुया। महान अनि जीवित जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई यो सुन्दर समय धन्यवाद चढाउँछु। विशेष गरी तपाईँ परमेश्वरलाई आजको दिन प्रभु हामीले तपाईँ परमेश्वरको अनि महिमा अनि प्रशंसा आराधना गरे प्रभु तपाईँलाई धन्यवाद चढाउँछु। हाम्रो हृदयदेखि नै प्रभु हामी तपाईँ परमेश्वरलाई उचाल्ने मौका दिनुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछु। अनि विशेष गरी प्रभु हामी सुनेको सूचनाहरूमा तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् अनि आउने वार्षिक सङ्गतिमा पनि प्रभु तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्, सबै कुरो तयारी साथ गर्न सकेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद भन्छु प्रभु। तपाईँ परमेश्वरले राज्य गर्नुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद भन्छु। विशेष गरी अनि घरेलु सङ्गतिहरू प्रभु, जसरी प्रभु
हुनलाई सुरु भएको छ प्रभु। तपाईँ परमेश्वरले घर घरमा घरेलु सङ्गतिहरू हुनलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। अनि आउँदो दिनहरूमा प्रभु हामी अझै पनि जागृति भएर प्रभु तपाईँ परमेश्वरलाई उचाल्ने मौका तपाईँ परमेश्वरले दिनुभएको होस्। धन्यवाद भन्छु प्रभु, तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद भन्छु। सबै कुरो तपाईँको हातमा समर्पण गर्दछ अनि प्रार्थना गर्छु प्रभु, हामीले उठाएको यो दशांश भेटी तपाईँ परमेश्वरले आशिष दिनुभएको होस् प्रभु। दिने नदिने हरेक तपाईँ परमेश्वरले कति दियो होइन प्रभु, कसरी दिएको छ भनेर तपाईँ जान्नुहुन्छ प्रभु। तपाईँ परमेश्वरले स्वर्गको झ्याल ढोका खोलिकन प्रभु सबैलाई प्रशस्त आशिष दिनुहोस्। मण्डली परिवार सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद चढाउँछु। कोही पनि खाँचो अभावमा नभएको होस्। धन्यवाद भन्छु, आशिष माग्दछु प्रभु। अनि हामी वचन सुन्नेछौँ प्रभु आफ्नो दास छोरीबाट प्रभु। तपाईँ परमेश्वरले आफ्नो दास छोरीलाई मुखपात्र भइकन बोल्नु भएको होस् प्रभु। हामीलाई जुन वचनको खाँचो छ प्रभु, त्यही वचन तपाईँ परमेश्वरले हामीलाई भाँच्नु भएको होस्। धन्यवाद भन्छ, आशिष माग्दछु प्रभु, अनुग्रह गर्नुभएको होस्। येशू तपाईँलाई धन्यवाद चढाउँछु। हामी तपाईँको पवित्र वचन सुनेर प्रभु हाम्रो हृदयमा राख्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद भन्छु, आशिष माग्दछु वचनको लागि धन्यवाद भन्छु। सबै कुरो तपाईँको हातमा अर्पण गर्दै अनि आशिष अनुग्रह माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन।
बन्द गर्नु थियो।
धन्यवाद डिकनेस बहिनी कमला योगीलाई। र अब यस समयमा वचनको लागि हाम्रो सल्लाहकार सन्तु गुरुङलाई म यो समय दिन्छु, यो समय लिनुहोस्।
खोइ के भयो?
हजुर ठिक छ, ठिक छ।
जयमसी।
जय मसीह।
ए, म त यहाँ हेरेँ, कहाँ हेरेँ, कता खोलेको जस्तो देख्दैन अनि पल्टा पल्टा गरेर हुन्छ। जयमसी सबैजनालाई। हुन्छ, कमला बहिनीलाई पनि धन्यवाद प्रार्थनाको लागि। हुन्छ, हामी बाइबलको केही खण्डहरूबाट हामी हेर्नेछौँ। उत्पत्ति 1बाट अनि रोमीबाट, गलातीबाट, सबैतिरबाट अलिअलि हेर्नेछौँ। म पढ्नेछु, तपाईँहरूले पाउनुभयो भने पढ्नुभयो हुन्छ, यदि पाउनु भएन भने पनि म पढ्नेछु। हुन्छ, म रोमी 8को 2देखि 11सम्म पढ्नेछु। यसको शीर्षकमा छ पवित्र आत्माबाट पाउने जीवन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्ति पारेको छ। पापमय स्वभावले दुर्बल बनाएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। किनभने पापमय चल्नेले शरीरको कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेले आत्माको कुरामा मन लगाउँछ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शक्ति हो। किनभने पापमय शरीर लागेको मन चाहिँ परमेश्वर पिताको शत्रुता वो परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरेको भए तापनि तिमीहरू आत्मामा धार्मिकताको कारणले जिउँदछौ। तर यदि येशूलाई मरेकोबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा वास गर्नुहुनेछ। उहाँको आत्माद्वारा तिमीहरूलाई मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। अनि म यहाँ उत्पत्तिको पनि अलिकति पढ्नेछु। उत्पत्ति 1:27 नि यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो, तिमीहरूलाई आफ्नै स्वरूपमा हाम्रो प्रतिरूपमा बनाऊ र तिमीहरूले समुद्रका माछाहरू, अरूका पंक्षीहरू, पाल्तु पशुपक्षी र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27, यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरलाई प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हुन्छ, आजको विषय मैले यो खण्डहरू चाहिँ धेरैबाट लिएको छु, तर आजको हाम्रो विषय चाहिँ शरीर र देह। हामी कतिजनालाई के भनेको देह भनेको के हो, शरीर भनेको के हो भने कति कुराहरू हामी शरीर यहाँ पढ्न त हेर्दाखेरि चाहिँ हामी शरीर कुराहरू देख्छौँ। यसबाट चाहिँ शरीर र देहमा हामीले कसरी के हो शरीर, के हो देह भन्ने विषयमा मैले अलिकति हेर्न खोजेको छु। यहाँ हामी यहाँ रोमीमा हेऱ्यौँ भने हामीले यहाँ पढ्छौँ, यो हामीले उत्पत्तिमा हेर्ने हो भने परमेश्वरले चाहिँ हामीलाई शरीरमा होइन आत्मामा सृष्टि गर्नुभयो। परमेश्वरले चाहिँ हामीलाई किन सृष्टि गर्नुभयो हैन? परमेश्वरले चाहिँ हामीलाई मानिस यो संसारमा अधिकार गर्नका लागि, यो संसारमा भएको सबै कुराहरू भोग चलन गर्नका लागि हैन, परमेश्वरले चाहिँ हामीलाई मानिस भएर सृष्टि गर्नुभयो। हामीले उत्पत्तिमा हेर्दाखेरि चाहिँ हामी देख्छौँ परमेश्वरले चाहिँ हामीलाई आदनको बगैँचामा आनन्दसँग बस्नलाई, पाप रहित आनन्दको जीवन जिउनलाई, पाप बिनाको जीवन जिउन लागि देहमा, शरीरमा होइन आत्मामा, जुन चाहिँ हामी आत्मामा हुन्छौँ त्यो चाहिँ देह हो, शरीरमा होइन। अनि शरीरमा भएको कुराहरू चाहिँ पाप हुन्छ, शरीरले चाहिँ पाप गर्छ। यहाँ कति ठाउँहरूमा हामीले पुरानो नियममा हेर्ने हो भने पावलले कति ठाउँहरूमा, धेरै ठाउँमा शरीरको कुरा, शरीरलाई नै देहलाई पनि शरीर भनेर भन्नुभएको हामी देख्छौँ भने हामी नयाँ नियममा आएर चाहिँ पापमय शरीर, दुष्ट आत्मा, अनि जस्तो हामी गलातीमा हेर्ने हो भने पनि त्यसरी नै हाम्रो पापी स्वभाव, शारीरिक स्वभाव फरक प्रकारले हामी देख्छौँ। तर देह भन्ने कुरा चाहिँ हामीले प्राय हेर्दैनौँ, सुन्दैनौँ, अध्ययन पनि गर्दैनौँ। देह चाहिँ परमेश्वरबाट, परमेश्वरले हामीलाई पवित्र गरिकन पाप रहित, त्यो चाहिँ हामी उत्पत्तिमा पाउन सक्दछौँ। यहाँ उत्पत्तिमा हामीले पढ्यौँ, परमेश्वरले चाहिँ हामीलाई आदनको मानिस सृष्टि गर्नु भएर, उहाँले सारा संसारको सृष्टि गर्नु भएर यो संसारमा भएको सबै थोकहरूमा अधिकार गर्नका लागि चाहिँ परमेश्वरले आदनको बगैँचामा मानिसलाई बनाउनु भयो। अनि हामी त्यहाँ पनि देख्दछौँ मानिसलाई चाहिँ उत्पत्ति 1:28 हामी हेर्ने हो भने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा, बस भन्ने कुरा आएको छ यहाँ, दिखा भन्ने बसमा, आफ्नो आफ्नो मुठीमा, आफ्नो अध्ययनमा होइन, आफ्नो बसमा पार्दै जाऊ। पापलाई होइन, परमेश्वरको पवित्रतालाई चाहिँ हामीले हामीमा कन्ट्रोल गर्दै जानुपर्ने, गर्दै जाऊ भनेर परमेश्वरले भन्नुभएको छ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीव प्राणीहरू माथि अधिकार गर। कत्रो ठुलो अधिकार दिनुभएको थियो परमेश्वरले हामीलाई, पाप गर्नलाई होइन, तर हामी चाहिँ धर्मी तुल्याउनका लागि परमेश्वरले हामीलाई कति आनन्दको, अहिले कल्पना गर्ने हो भने आनन्दको बगैँचा, आदनको बगैँचा कस्तो थियो होला। परमेश्वरले त्यो सृष्टि गर्नुभएको यो पाप हुनुभन्दा पहिला यो संसार कस्तो थियो होला। अहिले हामी हेर्ने हो भने सानो नानीहरू, भर्खर जन्मेको बालकलाई हेर्नु हो भने त्यो बालकलाई के थाहा, त्यो नानीहरूलाई, भर्खरै जन्मेको बच्चाहरूलाई पाप के हो, शरीर के हो, आत्मा के हो थाहा हुँदैन। तर उनीहरूले जति हामीले पाप सोच्छौँ, जति हामीले नराम्रो कुराहरू सोचेका हुन्छौँ, ती बालकहरूले सोचेको हुँदैन। जब उनीहरू शरीरमा जन्मिन्छ अनि बढ्दै जान्छ, अनि उनीहरूले पनि आफ्नो मान्छेहरू चिन्दै जान्छ, आफ्नो सामान चिन्दै जान्छ, लोभ लालचको कुराहरू आउँछ, अनि शरीरमा बढ्दै गएको हामी देख्छौँ। अनि उत्पत्ति 2:7 पनि यसरी लेखेको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो र तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भएर हैन, अनि असल खराब दिने ज्ञानको फल चाहिँ यो खानु यो नखानु भन्ने ज्ञान, हामीलाई कुन कुरा हुन्छ कुन कुरा हुँदैन, कुन कुरा असल हो कुन कुरा खराब हो भनेर परमेश्वरले चाहिँ हामीलाई आदनको बगैँचामा छोड्नुभयो। चिन्नलाई, असल र खराब कुराहरू चिन्नलाई, त्यो चाहिँ देहमा, परमेश्वरको आत्मामा, त्यो चाहिँ पवित्रतामा, शरीरमा होइन, त्यो चाहिँ के पापमा होइन, पापमय जीवनमा होइन, पवित्रतामा परमेश्वरले जिउनका लागि हामीलाई सृष्टि गर्नुभयो हैन। मानिसलाई आदमलाई एक्लै बनाउनु भएन, साथी पनि बनाउनु भयो। पवित्रतामा जिउनका लागि, परमेश्वरलाई मनपर्ने कुराहरू गर्नको लागि, परमेश्वरले बनाउनु भएको कुराहरूलाई राज्य गर्नको लागि। अनि हामीले भर्खरै रोमीमा पनि हामीले पढ्यौँ, किनभने परमेश्वरले चाहिँ हामीलाई पापमय जीवन जिउनका लागि होइन, तर शरीरमा जिउनलाई होइन, आत्मामा जिउनका लागि। अनि हामी यदि हामी चाहिँ शरीरमा जिउँछौँ भने हामीले चाहिँ पापहरू गर्दछ। यसै कारण हामी चाहिँ देहमा जिउनु पर्ने अनि परमेश्वरको आत्मामा जिउनु पर्ने। हामीले आफ्नो शरीरलाई चाहिँ आफ्नो अध्ययनमा, आफ्नो पवित्र आत्माको अधीनमा राख्नुपर्ने, जिउनु पर्ने, आफ्नो बसमा पार्दै लानुपर्ने हो हैन। अनि हामी चाहिँ आज संसार कुन अवस्थामा छ? संसार आज शरीरमा छ कि देहमा छ, आत्मामा छ? अहिलेको नयाँ संशोधन गरेको बाइबलहरूमा हामी चाहिँ शरीर र देहलाई पवित्र आत्मा, देहलाई चाहिँ हामी पवित्र आत्माको अध्ययनमा भन्छौँ भने शरीरलाई चाहिँ आज मानिसहरूले आफ्नो अध्ययनमा चलाएको हामी देख्दछौँ। यसै कारण आज हामीले रोमीको 13मा पनि यसरी नै लेखेको छ, किनकि पापमय स्वभावलाई जिउँछौ भने तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा शरीरको कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। यदि हामी चाहिँ पवित्र आत्माको इच्छाहरूलाई हामी आफ्नो शरीरको इच्छाहरूलाई, स्वभाव, पापमय स्वभावहरूलाई हामी मार्दछौँ भने, निर्मूल पार्नु भनेको मार्नु, भस्म पार्नु छ भने हामी जिउनेछौँ, प्रभुमा जिउनेछौँ, हामी देहमा जिउनेछौँ, आत्मामा जिउनेछौँ, शरीरमा होइन। 12:1 ले त्यही भन्छ यसरी, ए भाइ हो, तिमीहरूको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हाम्रो शरीरलाई, हाम्रो आत्मालाई चाहिँ परमेश्वरलाई ग्रहण योग्य हुने, परमेश्वरको मन पर्ने बलिको रूपमा, जिउँदो बलिको रूपमा हामीले आफैलाई आफैलाई प्रभुमा अर्पण गर्ने र शरीरमा होइन आत्मामा। शरीरले चाहिँ हामीलाई पापमा डोर्याउँछ भने आत्माले चाहिँ हामीलाई प्रभुको नजिक नजिक डोर्याउँदछ। प्रभुलाई मनपर्ने कुराहरूमा हामी अघि बढ्दछ। आफैलाई अर्पण गर्ने भनेको छ यहाँ पवित्र आत्मामा। रोमी 1:12 भन्छ हामी चाहिँ पवित्र आत्मामा प्रभुलाई मनपर्ने रूपमा प्रभुलाई अर्पण गर्ने। हामी यदि हामी शरीरमा धेरै अङ्गहरू हुन्छौँ भने हामीमा भएको यी अङ्गहरूलाई पनि हामीले प्रभुमा अर्पण गर्नुपर्ने, प्रभुलाई दिनुपर्ने, प्रभुको निम्ति, प्रभुलाई महिमा गर्नको निम्ति चाहिँ हामीले सबै कुराहरू प्रभुलाई दिनुपर्ने हुन्छ। यदि हामीले आफ्नो शरीरलाई चाहिँ परमेश्वरमा राखेनौँ भने हामीलाई पापमा डोर्याउँदछ। अनि हामी यदि हामी चाहिँ शरीरमा जिउँछौँ भने शरीरको कुराहरूले चाहिँ गलातीमा भनेको जस्तै हामीले गलातीमा हेर्न सक्छौँ, कोरिन्थीमा पनि लेखेको छ, गलातीमा नि लेखेको छ। त्यसरी नै हामी चाहिँ गलातीको 5:13 हेर्ने हो भने गलातीको 13मा यसरी भनेको छ शरीरको कुरामा, ए भाइ हो, तिमीहरू स्वतन्त्रको निम्ति बोलाएको हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। हामी चाहिँ यदि हामी शरीरमा जिउँछौँ भने हामीले चाहिँ कहिले पनि पवित्रतामा प्रभुको नजिकमा हामी जिउन सक्दैनौँ। हाम्रो शरीरले चाहिँ, शरीरमा जिउनेहरूले चाहिँ पापमय स्वभावमा जिउँछ। किन यहाँ 8मा हामीले पापमय स्वभाव, पापमय स्वभाव, पापमय स्वभावमा चल्ने भनेर हामीले यो रोमी 8मा हामी सबै खण्डहरूमा, सबै पदहरूमा हामी देख्छौँ पापमय जीवन, पापमय जीवन, पापमय जीवन भनेको शरीरमा, हामी शरीरमा जिउने हो भने चाहिँ हामीले शरीरले चाहिँ हामीलाई पापतिर धकेल्दछ। यदि हामी हाम्रो शरीरलाई स्वतन्त्रता दिन्छौँ भने त्यसले चाहिँ प्रेम गर्दैन। हामीले चाहिँ यदि गलाती अनुसार गलातीमा पनि हामी हेर्न सक्छौँ कि यदि गलाती 5:20 एकचोटि हेरौँ, गलाती 5:20-21 मा 20:21 पनि यसरी लेखेको छ। यो चाहिँ हाम्रो शरीरको कुराहरू हो। आत्माबाट शरीरमा हामी हुन्छ। पाप 20मा मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मन, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, हैन। यदि हामी चाहिँ शरीरमा हामी जिउँछौँ भने हाम्रो शरीरको कुराहरूले चाहिँ, शरीरले चाहिँ प्रभुलाई मन नपर्ने कुराहरू, गर्नु नहुने कुराहरू हामीलाई गर्नका लागि अगुवाई गर्दछ, त्यतैतिर डोर्याउँदछ। अनि हामी यदि गलाती 5:5 गलाती 5:16 पनि त्यही नै भन्छ, तर म भन्दछु पवित्र आत्मालाई, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालच पुरा नगर, हैन। यदि हामी पवित्र आत्मामा प्रभुमा जिउने हो भने चाहिँ हामीले पापमय शारीरिक जीवनलाई छोड्नु पर्ने। हामी कतिपटक भन्छौँ शरीरमा जिउनेहरू, किनभने शरीरले हामीलाई के गर्छ भने शरीरले हामीलाई जहिले पनि कुन कुरा गर्नु हुँदैन, कुन कुरा गर्नुहुन्छ भन्ने कुराहरू थाहा भएर पनि हामीलाई चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा, मानिसलाई मन नपर्ने कुरा, आफ्नो स्वार्थीको कुरा, आफूलाई मनपर्ने कुराहरूतिर मात्रै डोर्याउँदछ। अनि यसै कारण गलातीको 6:8 पनि भन्छ, जसले आफ्नो पापमय पाप, हामीले यदि पाप रोप्छौँ भने जस्तो रोप्यो त्यस्तै फल फल्छ, हैन। अनि त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटानी गर्दछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै आनन्द जीवनको कटानी गर्दछ। आज हामी केमा जिएको छौँ? आत्मामा जिएको छौँ कि आत्मा भनेको देह है। मैले देह र आत्माको विषयमा भन्न लागेको। अनि मैले अघि नै भनिसकेँ, आत्मा र देह र शरीर भन्ने कुरा चाहिँ के भने देह चाहिँ परमेश्वरबाट, मैले उत्पत्तिबाट नि त्यो उत्पत्तिबाट अनि पढेको त्यो चाहिँ देह हो। त्यो चाहिँ परमेश्वरले पवित्रतामा, पाप रहित, पाप बिनाको, पाप नगर्ने, प्रभुको डर, प्रभुको भयमा जिउने जीवन चाहिँ देहमा जिउने जीवन हो। अनि हामीले गलातीमा पढेको जसरी पापमय गर्नु नहुने कुरा, रिस, डाह, क्रोध मात्र नभइकन हामीले खानु नहुने कुरा, बोल्नु नहुने कुरा, जानु नहुने कुरा, कति कुरा, धेरै कुराहरू छ प्रभुलाई मन नपर्ने कुरा, प्रभुमा क्रिस्चियन भएर गर्नु नहुने कुरा, हामी प्रभुलाई चिनेकाहरूले, प्रभुलाई पाएकाहरूले भन्नु चलाउनु नहुने कुरा हामी व्यवहारिक जीवनमा हेर्ने हो भने हामी देख्छौँ क्रिस्चियनहरूले के गर्नुहुन्छ, के गर्नुहुन्न, होइन, क्रिस्चियनहरूले के बोल्नुहुन्छ, के बोल्नुहुन्न, क्रिस्चियनहरूले कहाँ जानुहुन्छ, कहाँ जानुहुन्न भन्ने कुराहरू चाहिँ हामीलाई परमेश्वरले त्यो आत्मामा दिनुभएको कारण, देहमा बनाउनु भएको कारण, दुईटा रूप, एउटा शारीरिक, एउटा देहमा। देह भनेको चाहिँ आत्मामा है, परमेश्वरले आत्मामा त्यो चाहिँ पाप रहितको जीवनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। अनि हामीले थाहा पाउनुपर्छ हामी शरीरमा छौँ कि हामी आफैले आफैलाई, आफ्नो जीवनलाई हामीले कसरी चलाएको छौँ। हामीले शरीरमा आफ्नो स्वभावलाई शारीरिक स्वभावमा चलाउँदैछौँ कि आत्मिक रूपमा चलाउँदैछौँ, देहको रूपमा चलाउँदैछौँ कि शारीरिक रूपमा चलाउँदैछौँ। यदि हामी पापमय स्वभावमा छौँ भने, परमेश्वरलाई मन नपर्ने कुराहरू हामी गर्छौँ भने त्यो चाहिँ शरीर भयो, शरीरमा जिउँदैछौँ। आज हामी शरीरमा हेर्दैछौँ, हो, हामीले प्रभुलाई पायो, प्रभुलाई चिन्यौँ, हामी क्रिस्चियन हो, हामी चर्च जान्छौँ, हामी बाइबल पढ्छौँ, होइन, हामी प्रार्थना गर्छौँ, तर हाम्रो बोलीचाली, हाम्रो व्यवहार, हाम्रो सोच विचारले के गर्छ हामीले थाहा पाउनुपर्छ। म शरीरमा छु कि आत्मामा छु? हामी आफूले आफूलाई छुट्याउने कुरा। अरू मानिसहरूले होइन, ए त्यो त क्रिस्चियन भएर पनि यस्तो पो बोल्यो, ए क्रिस्चियन भएर पनि त्यस्तो पो खायो, ए क्रिस्चियन भएर पनि त्यस्तो पो लायो, ए क्रिस्चियन भएर पनि त्यस्तो पो गर्यो, होइन? हामीले आजको दिनमा यो चुनौती छ है। हामीलाई सुन्दाखेरि सरल जस्तो लाग्छ, तर यो शब्दलाई, यो वचनलाई, यो खण्डहरूलाई हेर्ने हो भने गहिरो छ। हामी कहाँ छौँ त? हाम्रो जीवन आज शरीरमा छौँ कि देहमा छौँ? यो चाहिँ हामीले बाइबलमा धेरै खण्डहरूमा पढ्छौँ, सबै कुरालाई शरीर भन्छ क्या पावलले चाहिँ। तर धेरै पटक शरीर शरीर शरीरको शरीर भनेर लेख्नु भएको छ। तर अहिले नयाँ नियममा आएर चाहिँ देह, पवित्र, पवित्र आत्मा, पवित्र जीवन, ख्रीष्टलाई मनपर्ने जीवन, पापमय स्वभावदेखि टाढेको जीवन। यदि हाम्रो जीवन, हाम्रो व्यवहार, हाम्रो चालचलन पापमय स्वभावमा छ भने त्यो चाहिँ देहमा होइन, त्यो चाहिँ शरीरमा छ। हामी के गर्छौँ आज? हाम्रो जीवन कस्तो छ? हामी पापमय जीवनमा, लालचमा, संसारको लालचमा हिँडेका छौँ कि जान नहुने ठाउँमा जान नहुने कुराहरू, परमेश्वरको विरुद्ध, पवित्र आत्माको विरुद्धको कामहरू गरेका छौँ कि? अनि आज परमेश्वरको इच्छा के हो भन्दै हामी परमेश्वरको इच्छा खोजेर परमेश्वरको डर, परमेश्वरको भयमा हामी हिँडेको छौँ। हामीले जाँच्ने कुराहरू आज हामी कुन बाटो हिँड्न चाहन्छौँ, शरीरमा कि आत्मामा, देहमा? म कहाँ छु आज? मेरो जीवन देहमा जिएको जीवन हो कि शरीरमा जिउने जीवन हो? हामी आफैले आफैलाई हेर्नेछौँ। यो देह भन्ने चाहिँ खास ग्रिक भाषाबाट भनेको भाषा, ग्रिक भाषामा स्वभाव, पापमय स्वभाव रहितको जीवन भनेको हामी बुझ्दछौँ। यसै कारण हामी चाहिँ आज, मैले चाहिँ आज देह भनेर उच्चारण गरेको कारण चाहिँ पवित्र आत्मा स्वभाव, पवित्र आत्माको स्वभावमा छ कि हामी शरीरमा छौँ, दुईटा कुरा हुन्छ। हामी आफ्नो जीवनलाई हामी आफै जाँचौँ, हामी कुन बाटो रोजेका छौँ, कुन बाटो हिँडेका छौँ, हामी आफैले आफैलाई जाँच्नेछौँ। यदि हामी संसारमा शरीरमा छौँ भने हाम्रो जीवनलाई हामीले परिवर्तन गरेर देहको जीवनमा हिँड्ने जीवन हामीले जिउँ। आजको यो खण्डहरूबाट, यो पदहरूबाट। अनि आज हामी प्रभुलाई मन नपर्ने बाटो, प्रभुलाई मन नपर्ने काम गरिरहेको छौँ कि प्रभुको नजिकमा प्रभुलाई हेर्ने, प्रभुलाई मनपर्ने बाटोमा हिँडेको छौँ? पापमय स्वभावमा छौँ कि संसारको लालचमा छौँ कि परमेश्वरलाई पछ्याउने, परमेश्वरको खोजी गर्ने जीवनमा हामी जिएका छौँ, समयहरू बिताएका छौँ। यो समयहरूमा, यो दिनहरूमा, अहिले यो समय किनभने अन्धकारको समयको नजिक भइरहेको छ।
त्यसो
अहिलेको समयहरू डर लाग्दो छ हामीलाई। निरन्तर शैतानले चाहिँ पछ्याइरहेको हुन्छ क्रिस्चियनहरूलाई कसरी बिगार्ने, कसरी नराम्रो कुरा देखाउने, हैन? हामीलाई अहिले कति नानीहरू हेर्ने हो भने परमेश्वरको कुरामा भन्दा संसारको कुरामा मन पर्ने हुन्छ है। अहिले धेरै मानिसहरू मलाई चिन्ता लागेको कुरा चाहिँ हामीलाई बाइबल पढ्न मन लाग्दैन, फेसबुक चलाउन कति मन लाग्छ। अनि नानीहरू हेर्ने हो भने बाइबलको कुराहरू यसो आमा बाउसँग बसेर प्रार्थना गर्नलाई मन छैन, गेम खेल्यो भने उनीहरूलाई कति आनन्द लाग्छ, खुसी लाग्छ बच्चैदेखि नै, हैन। यही कारण हामीले आफ्नो बालकहरू हामी परिवारमा शरीरमा जिएको छौँ कि आत्मामा जिएको छौँ, शरीरमा छ कि देहमा छौँ? परमेश्वरले त हामीलाई देहमा सृष्टि गर्नुभयो, परमेश्वरको महिमाको लागि, परमेश्वरले हामीलाई आनन्दको लागि बनाउनु भयो। तर हामी चाहिँ आज आफ्नो खुसीको लागि परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने कुराहरू हामीले गरिराखेका छौँ। हामी एकले अर्कोलाई देख्दैनौँ, तर परमेश्वरले देख्नुहुन्छ। हामी जाँचौँ आफूले आफूलाई। आजको दिनसम्म, यो समयमा बिहान उठेदेखि अहिलेसम्म पनि हामीले के गर्यौँ? शरीरको कुरा गऱ्यौँ कि शरीरमा जियौँ कि देहमा हामी जियौँ? के छ? हामी आफै आफूले जाँचौँ। हुन्छ, आजको खण्डले मलाई दिएको, हामी सबैलाई मण्डलीलाई दिएको चुनौती नै यही नै हो। हामी कहाँ छौँ? शरीरमा छौँ कि देहमा छौँ? हामी आफूले आफूलाई जाँच्ने कुरा। हामी शरीरमा छौँ भने, पापरहित जीवनमा छौँ भने यो चाहिँ शरीरमा हो। पापरहितमा जिएको छौँ भने यो चाहिँ प्रभुको नजिकको जीवन हो। हामी यदि पापमय जीवनमा छौँ भने हामी यो चाहिँ प्रभुको जीवनमा होइन, हामी शारीरिक जीवनमा हो। हुन्छ, हामी प्रार्थना गरौँ हाम्रो यो जीवनहरूको लागि। आउने समयको जीवनहरू हामी कसरी जिउँछौँ, हामी कसरी जिउन चाहन्छौँ? मुखले मात्रै हामी आत्मामा जिउने, प्रभुमा जिउने भन्ने हो कि साँच्चै नै हामी हाम्रो समयहरू चाहिँ हामी प्रभुलाई दिएर जिउने हो? हामी प्रार्थना गरौँ, बाटो खोजौँ, म कता जाने, के हो देहको जीवन, परमेश्वरले दिनुभएको जीवन के हो र संसारले बनाउन खोजेको जीवन के हो, प्रभुलाई चिनेपछिको जीवन कस्तो छ र पहिला प्रभुलाई चिन्नुभन्दा अगाडिको जीवन कस्तो छ। हामी के पहिला प्रभुलाई चिन्नुभन्दा अगाडिकै जीवनमा पापमय जीवनमा जिउने हो भने हामी फेरि पनि पहिलाकै जस्तै प्रभुलाई चिन्नुभन्दा पहिलाकै जीवन हामी हुनेछौँ। यदि आज चाहिँ हामी पापरहित जीवनमा हामी जिउने हो भने देहको जीवनमा जिउनेछ। यो चाहिँ परमेश्वरको निम्ति, परमेश्वरलाई मनपर्ने जीवन हामी जिउँछौँ। हामीले आज छान्नुपर्छ, आफूले आफूलाई जाँच्ने कुरा हो। कोही अगुवाले, कोही पास्टरले, कोही साथीभाइले के भन्छ कसो भन्छ होइन, तर हामी आफैले आफूले आफ्नो स्वभाव कसरी जिन्छौँ, केलाई हामी प्रोत्साहन गरेका छौँ, पापमय कुरालाई कि पापरहित कुरालाई? पापमय जीवनलाई हामी घृणा गर्छौँ कि होइन, ठिक छ गरे पनि हुन्छ, के भन्छौँ? आज हामीले परमेश्वरले त्यो चिन्ने आत्मा हामीलाई दिनुभएको छ। आफ्नो शरीरलाई हामी आफैले अध्ययनमा, आफ्नो अधीनमा, आफ्नो कन्ट्रोलमा राखेको छौँ कि अनि हामीले चाहिँ पापमय जीवनमै जिएका छौँ। यहाँ गलाती 6:8 भन्छ, हामीले जे रोप्छौँ त्यही नै कटानी गर्छौँ। यदि हामीले चाहिँ पापमय स्वभावलाई त्यागेर आज हैन परमेश्वरमा देहेको जीवन हामीले जिएका छौँ भने हामीले फलहरू पाउनेछ, आशिष पाउनेछ, शान्ति पाउनेछ, आनन्द पाउनेछ। यदि हामी चाहिँ शरीरतिर जिएको छौँ, शरीरकै कुराहरूमा खुसी छौँ, शरीरकै जीवनमा हाम्रो जीवनहरूलाई, हाम्रो दिनहरूलाई हामीले छोडेका छौँ भने आज हामीले सराप नै पाउँदछ, दुःख पाउँदछ, कष्ट पाउँदछ, अशान्ति पाउँदछ।
हामीले हाम्रो जीवनलाई कसरी डोर्याएको छौँ, कतातिर हामीले मोडिराखेको छौँ। दुईटा बाटो छ, कतापट्टि जाने, ठुलो बाटो जाने कि साँक्रो बाटो जाने, शरीरको बाटोमा हिँड्ने कि देहको बाटोमा हिँड्ने, आत्मिक बाटोमा हिँड्ने, हामीले छान्ने दिन छ। हुन्छ, म प्रार्थना गर्नेछु अनि म यो समय हाम्रो सञ्चालकलाई दिनेछु। आउनुहोस्, प्रार्थना गरौँ। हालेलुया, हालेलुया। मान्छे परमेश्वर पिता, हामी यो समय तपाईँको हातमा दिन्छौँ, हाम्रो जीवनलाई तपाईँको हातमा दिन्छौँ, हाम्रो परिवारलाई तपाईँको हातमा दिन्छौँ, हाम्रो मण्डलीलाई प्रभु तपाईँको हातमा दिँदछौँ। प्रभु, तपाईँले हामीलाई दिनुभएको यो ज्ञान बुद्धि समशक्ति प्रभु तपाईँले हामीलाई चलाउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रभु हामीलाई प्रभु तपाईँले दिनुभएको छ। शरीरको बाटोमा हिँड्दा के हुन्छ र देहको जीवनमा, आत्मिक जीवनमा हिँड्दा के हुन्छ प्रभु? हामीले जे रोपेको छ त्यही नै कटानी गर्दछौँ प्रभु। हामी तपाईँको हातमा दिँदछौँ प्रभु। तपाईँले हामीलाई डोर्याउनुहोस्, चलाउनुहोस्, छाँटकाट गर्नुहोस् प्रभु। यदि हामी शरीरको बाटोतिर हिँडिरहेको छौँ भने प्रभु तपाईँले हामीलाई फर्काउनुहोस्, तपाईँको राज्यमा डोर्याउनुहोस्। आत्मिक जीवनमा, ख्रीष्टको जीवनमा, ज्योतिको जीवनमा प्रभु तपाईँले डोर्याउनुहोस्। गलत के हो, साँचो के हो भन्ने कुरा हामीलाई प्रभु देखाउनुहोस्। प्रभु हामी तपाईँको हातमा दिन्छौँ। धन्यवाद छ प्रभु। आउने दिन, आउने जीवन, आउने मण्डली प्रभु तपाईँको हातमा दिन्छौँ। धन्यवाद छ प्रभु। अहिले यो दुःख कष्टको समयहरू किन आएका छन्, कसरी आएका छन् प्रभु हामी जान्दैनौँ प्रभु। हामी तपाईँको हातमा दिन्छौँ प्रभु। तपाईँले नै हामीलाई निरन्तर तपाईँको नजिक नजिक जानलाई, तपाईँलाई पछ्याउनलाई प्रभु तपाईँलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई हेर्न चाहन्छौँ, शरीरमा होइन प्रभु, आत्मामा जिउनलाई प्रभु तपाईँले सिकाउनुहोस्। धन्यवाद प्रभु येशूको नाममा, आमेन, आमेन।